अध्याय-15 पुरुषोत्तम योग। भगवानले भन्नुभयो, माथितिर फेद वा जरा भएको, तलतिर हाँगा फैलिएको र वेदका ऋचा रूपी पातहरू भएको एउटा अविनाशी पीपलको वृक्ष छ। यस्तो वृक्षलाई जसले राम्रोसँग चिन्दछ त्यसैलाई वेदको ज्ञाता भनिन्छ। तात्पर्य, यसरी भक्ति योगका महत्त्वको विवेचना गरिसकेपछि कसैले प्रश्न गर्न सक्दछ, त्यसो भए वेदको प्रयोजन के हो त? यसको प्रत्युत्तरमा यसै अध्यायमा भनिएको छ, वेदाध्ययनको प्रयोजन कृष्णलाई बुझ्नु हो। तसर्थ कृष्ण भावना भावित भएका र भगवत भक्तिमा लागेका मानिसहरूले वेदलाई पहिले नै जानिसकेका हुन्छन्। यहाँ यस भौतिक जगतमा हुने सांसारिक जटिलताहरूको तुलना पिपलका रुखसँग गरिएको छ। सकाम कर्ममा लागेको व्यक्तिका लागि यस्तो पिपलको रुखको कुनै अन्त्य छैन। ऊ एउटा हाँगाबाट अर्को हाँगामा र त्यसबाट पुनः अर्को हाँगामा घुमिरहन्छ। यो संसार रूपी वृक्षको कुनै अन्त्य छैन र यस्तो वृक्षमा आसक्त हुनेहरूले मुक्ति पाउने कुनै सम्भावना छैन। आत्माको उन्नतिका निमित्त रचित वैदिक मन्त्रहरू पनि यसै वृक्षका पातहरू जस्ता हुन्। यो वृक्षको फेद माथिबाट पलाएको छ, किनभने यसको प्रारम्भ ब्रह्माजी बस्ने ब्रह्माण्डको सर्वोच्च लोकबाट भएको छ। यो मोहरूपी अविनाशी वृक्षलाई बुझ्नेले मात्र यसबाट पार पाउन सक्दछ। यस मोहरूपी वृक्षबाट बाहिर निस्कने विधि पनि जानिराख्नु आवश्यक छ। भवबन्धनबाट बाहिर निस्कने कतिपय विधिहरूको वर्णन पहिलेका अध्यायहरूमा गरिसकेको पनि छ र यो 15 अध्यायसम्म आइपुग्दा पाठकलाई भगवत भक्ति नै सबैभन्दा राम्रो बाटो हो भन्ने ज्ञान भइसकेको छ। भक्तिको मूल सिद्धान्त भनेको भौतिक कार्यबाट विरक्त हुनु र भगवानको दिव्य सेवाप्रति अनुरुक्त हुनु हो। यस अध्यायको प्रारम्भमा सांसारिक आसक्तिबाट मुक्त हुने विधिको वर्णन गरिएको छ। यो संसार रूपी वृक्षको फेद माथितिर फर्केको छ। यसको अर्थ ब्रह्माण्डको सर्वोच्च लोकमा अवस्थित पूर्ण भौतिक पदार्थबाट यसको प्रारम्भ हुन्छ। त्यहीबाट सम्पूर्ण ब्रह्माण्डको विस्तार हुन्छ र त्यसका शाखाहरू अनेक लोकहरूका रूपमा विस्तारित छन्। यसको फल भन्नु नै धर्म, अर्थ, काम र मोक्ष जस्ता जीवका कर्महरूको प्रतिफल हो। संसारमा माथितिर फेद र तलतिर हाँगा भएको यस किसिमको रुख अहिलेसम्म कसैले देखेको छैन, तर वास्तवमा कुरा त्यस्तै छ। रुखहरूले घेरिएको कुनै तलाउ वा पोखरीका छेउछाउमा पुगेर पोखरीका पानीमा हेर्ने हो भने त्यहाँ हामीले ती रुखहरूलाई देख्न सक्दछौँ। पोखरीका नजिक उभिने यस्ता रुखको छाया पोखरीमा पर्दा फेदमाथि र हाँगाहरू तलतिर झुन्डिएको देखिन्छ। अर्को शब्दमा भन्नुपर्दा यो भौतिक जगत रूपी वृक्ष भनेको आध्यात्मिक जगत रूपी वास्तविक वृक्षको प्रतिबिम्ब वा छाया मात्रै हो। आध्यात्मिक जगतको यो प्रतिबिम्ब त्यसै गरी हाम्रो इच्छामा अडिएको छ। जसरी वृक्षको प्रतिबिम्ब जलमा परेको देखिन्छ, यो प्रतिबिम्बित भौतिक प्रकाशमा अवस्थित वस्तुहरूको मूल कारण इच्छा हो। अत यस भौतिक जगतबाट मुक्त हुन चाहनेले विश्लेषणात्मक अध्ययनद्वारा यो वृक्षको राम्रो ज्ञान प्राप्त गर्नुपर्दछ। अनि मात्र उसले यस संसार रूपी वृक्षबाट आफ्नो सम्बन्ध विच्छेद गर्न सक्दछ। यो वृक्ष वास्तविक वृक्षकै प्रतिबिम्ब हुनाले ठिक त्यसैको प्रतिरूप जस्तो देखिन्छ। आध्यात्मिक जगतमा सबै कुरा छन्। निराकारवादीहरू ब्रह्मलाई यो भौतिक वृक्षको मूल जरा मान्दछन् अनि सांख्य दर्शन अनुसार यही मूल जराबाट प्रकृति र पुरुष प्रकट हुन्छन् अनि तीन गुणहरू उत्पन्न हुन्छन्। त्यसपछि पाँच स्थूल तत्त्व पञ्चमहाभूतहरू उत्पन्न हुन्छन् अनि 10 इन्द्रियहरू र मनको उत्पत्ति हुन्छ। यसरी सबै संसार 24 तत्त्वहरूमा विभाजित छ। यदि ब्रह्म समस्त भौतिक अभिव्यक्तिको केन्द्र हो भने यस केन्द्रबाट 180 डिग्रीको गोलार्धमा भौतिक जगत छ र अर्को 180 डिग्रीको गोलार्धमा आध्यात्मिक जगत रहेको छ। यो भौतिक जगत आध्यात्मिक जगतको उल्टो प्रतिबिम्ब हो। यसको सुल्टो रूप भनेको वास्तविक आध्यात्मिक जगत हो। आध्यात्मिक जगत पनि यो भौतिक जगत जस्तै विविधतापूर्ण छ। प्रकृति भन्नु परमेश्वरकै बाहिरङ्गा शक्ति हुन् र पुरुष स्वयं परमेश्वर हुनुहुन्छ। यसको व्याख्या यसै भगवद्गीतामा पहिल्यै भइसकेको छ। यो सृष्टि भौतिक हुनाले क्षणिक छ, प्रतिबिम्ब अस्थायी हुन्छ, त्यसैले यो कहिले देखिन्छ र कहिले देखिँदैन, तर यो प्रतिबिम्बको मूल स्वरूप भने शाश्वत छ। वास्तविक वृक्षको भौतिक प्रतिबिम्बलाई काटिदिनु पर्दछ। यदि कसैलाई वेदको ज्ञाता भनेर चिनाइन्छ भने त्यसले यो जगतसँगको आसक्तिलाई विच्छेद गर्न जानिसकेको छ भन्ने बुझिन्छ। जसले यो विधि जानेको छ त्यसैले वास्तवमा वेदलाई जानेको छ। वेदका कर्मकाण्डप्रति आकर्षित हुने व्यक्तिलाई यस वृक्षका सुन्दर हरिया पातहरूतिर आकर्षित भएको मानिन्छ। यस्ता मानिसलाई वेदको वास्तविक उद्देश्य थाहा हुँदैन। स्वयं भगवानले भन्नुभए अनुसार वेदको खास उद्देश्य प्रतिबिम्बित भएको छाया वृक्षलाई काटेर आध्यात्मिक जगतको वास्तविक वृक्षलाई प्राप्त गर्नु हो। यस वृक्षका हाँगाबिगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका हाँगाबिगा हुन्। यो वृक्षका जराहरू पनि तलतिर फैलिएका छन् र ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएका छन्। तात्पर्य, यो पिपलका रुखको व्याख्यालाई यहाँ अझै विस्तृत वर्णन गरिएको छ। यसका शाखाहरू चारैतिर फैलिएका छन्। तल्लो भागमा मानिस, पशु, घोडा, गाई, कुकुर, बिरालो आदि जीवका विभिन्न योनिहरू छन्। यिनीहरू उक्त रुखका हाँगाको तल्लो भागमा अवस्थित छन् र ती हाँगाहरूका माथिल्ला भागमा देवता, गन्धर्व तथा अन्य उच्चस्तरीय जीव योनिहरू रहेका छन्। सामान्य वृक्षको पोषण जलबाट हुन्छ भने यस वृक्षको पोषण प्रकृतिका तीन गुणहरूबाट भइरहेको छ। कहिलेकाहीँ पर्याप्त पानी नबर्सिनाले कुनै जमिन सुक्खा वा बाँझो रहन्छ भने कुनै जमिन पानीको पर्याप्त सुविधाले हरियालीयुक्त हुन्छ। ठिक यसै गरी जहाँ प्रकृतिको कुनै विशेष गुणको मात्रा बढी हुन्छ त्यस ठाउँमा तदनुरूपका विभिन्न जीव योनिहरू प्रकट हुन्छन्। रुखका ससाना हाँगाहरू भनेका इन्द्रियका विषय हुन् भन्ने मानिन्छ। प्रकृतिका विभिन्न गुणको विकासद्वारा हामी विभिन्न प्रकारका इन्द्रियहरूको विकास गर्दछौँ र ती इन्द्रियहरूद्वारा हामी विभिन्न प्रकारका इन्द्रिय विषयहरूको भोग पनि गर्दछौँ। हाँगाका टुप्पाहरू भनेका कान, नाक, आँखा आदि इन्द्रियहरू हुन् र यिनीहरू विभिन्न इन्द्रिय विषयका भोगमा आसक्त छन्। शब्द, स्पर्श, रूप, रस आदि इन्द्रियका विषय हुन् र यिनीहरू नै यस वृक्षका ससाना हाँगा हुन्। आसक्ति र विरक्ति यसका सहायक जरा हुन् जो विभिन्न प्रकारका कष्ट र इन्द्रिय भोगका सह उत्पादन हुन्। चारै दिशामा फैलिएका यी साना सहायक जराहरूबाटै धर्म र अधर्मका प्रवृत्तिहरूको विकास भएको मानिन्छ। वास्तविक मूल जरा ब्रह्मलोकबाट सुरु हुन्छ र अरू जराहरू मर्त्यलोकमै रहन्छन्। उच्च लोकमा गएर पुण्य कर्मको फल भोग गरिसकेपछि मानिस पुनः पृथ्वीमा झर्दछ र उन्नतिका लागि आफ्ना सकाम कर्मलाई नवीकरण गर्दछ। यस मनुष्य लोकलाई कर्मक्षेत्र मानिएको छ।
यस रुखको वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ हो, अन्त कहाँ छ र आधारशिला कता छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यही पनि मानिसले सङ्कल्पका साथ विरक्ति रूपी हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई काट्नै पर्दछ र त्यसपछि उसले यस्तो ठाउँको खोजी गर्नुपर्दछ जहाँ पुगेपछि फर्कनु पर्दैन। त्यस्ता ठाउँमा पुगेर मानिस भगवानका शरणमा पर्दछ, जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। तात्पर्य स्पष्ट रूपमा यहाँ के भनिएको छ भने यो पिपलको रुखको वास्तविक स्वरूप यस भौतिक जगतमा रहेर चिन्न सकिँदैन। यसका जराहरू माथि फर्केका छन्, तर वास्तविक वृक्षको विस्तार यसको ठिक विपरीत दिशामा हुने गर्दछ। यो वृक्षको भौतिक विस्तारमा अल्झिएका मानिसलाई यसको आदि कहाँ छ, अन्त्य कहाँ छ र कति टाढासम्म यो फैलिएको छ भन्ने कुराको जानकारी नै हुँदैन। तैपनि मानिसले यसको कारणको खोजी त गर्नै पर्दछ। म मेरा पिताको छोरा हुँ, मेरा पिताजी कसैको छोरा हुनुहुन्छ र उहाँका पिताजी कसैको हुनुहुन्छ भन्दै पिताको पिता खोज्दै जाने हो भने मानिस आफ्ना आदि पिता ब्रह्माजीसम्म पुग्दछ। ब्रह्माजी पनि गर्भोदकशायी विष्णुबाट उत्पन्न हुनुभएको हो। यसरी खोजी गर्दै जब मानिस अन्त्यमा भगवान समक्ष पुग्दछ अनि उसको अनुसन्धान कार्य सकिन्छ। मानिसले भगवानका विषयमा जानकारी भएका व्यक्तिहरूको सङ्गत गरेर यो वृक्षको मूल जरो भगवानको खोजी गर्नुपर्दछ। यस प्रकारको ज्ञान पाएर मानिस बिस्तारै बिस्तारै वास्तविकताको यो झुटो प्रतिबिम्बबाट विरक्त हुन पुग्दछ। ज्ञानद्वारा यस वृक्षसँगको सम्बन्ध विच्छेद गरेपछि मानिस वास्तविक मूल वृक्षमा अवस्थित हुन पुग्दछ। यस प्रसङ्गमा असङ्ग शब्द अत्यन्त महत्त्वपूर्ण छ, किनभने मानिसमा विषय भोगको आसक्ति र भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने चाहना अत्यन्त प्रबल हुन्छ। तसर्थ प्रामाणिक शास्त्रमा आधारित आत्मज्ञानको विवेचनाद्वारा मानिसले वैराग्यको शिक्षा लिनुपर्दछ र वास्तविक ज्ञानी व्यक्तिबाट भगवान सम्बन्धी विषयको श्रवण पनि गर्नुपर्दछ। भक्तको सङ्गतिमा रहेर यस्तै चर्चा परिचर्चा गर्दा गर्दै मानिसले भगवानलाई प्राप्त गर्दछ। यसका लागि सर्वप्रथम भगवानका शरणमा समर्पित हुनुपर्दछ। यहाँ त्यस परम पदको वर्णन गरिएको छ, जहाँ पुगेपछि मानिसलाई यो मिथ्या छाया रूपी संसार वृक्षमा कहिले फर्केर आउनु पर्दैन। भगवान कृष्ण नै जगतको मूल जरा हुनुहुन्छ र उहाँबाटै यहाँको यी प्रत्येक वस्तु उत्पन्न हुने गर्दछन्। उहाँको अनुग्रह प्राप्त गर्नका लागि केवल उहाँकै शरणमा पर्नु पर्दछ र श्रवण कीर्तन आदिद्वारा भक्ति जागृत भएपछि यस किसिमको प्रतिफल प्राप्त हुन्छ। यो भौतिक जगतको विस्तारका कारण पनि उहाँ नै हुनुहुन्छ। यसको व्याख्या स्वयं भगवानले गरिसक्नु भएको छ। अहम सर्वस्य प्रभवम, अर्थात् म प्रत्येक वस्तुको मूल हुँ। अत यो भौतिक जीवन रूपी प्रबल पिपल वृक्षको बन्धनबाट छुटकारा पाउन कृष्णकै शरणमा जानु पर्दछ। कृष्णको शरणमा पर्न साथ मानिस यो भौतिक प्रपञ्चबाट स्वतः विरक्त हुन्छ, मुक्त हुन्छ। जो झुटो प्रतिष्ठा, मोह एवं कुसङ्गतिबाट मुक्त छन्, जसले भौतिक वासनालाई नाश पारेका छन्, जो सुख र दुःखको दण्डबाट मुक्त छन् र जो मोहरहित भएर परमपुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्दछन्।
तात्पर्य, यस शरणागतिको अत्यन्त सुन्दर तरिकाले वर्णन गरिएको छ। यसका लागि पहिलो योग्यता भनेको अहंकारबाट मोहित नहुनु हो, किनभने बद्ध जीव आफूलाई प्रकृतिको स्वामी ठानेर घमण्ड गरिरहेको हुन्छ। त्यसैले गर्दा उसलाई भगवानका शरणमा जान अत्यन्त कठिन हुन्छ। उसले त वास्तविक ज्ञानको अनुशीलनद्वारा म प्रकृतिको स्वामी होइन भन्ने बुझ्नु पर्दछ र परमेश्वर नै प्रकृतिका मूल स्वामी हुनुहुन्छ भन्ने जान्नु पर्दछ। अहंकारद्वारा उत्पन्न मोहबाट मुक्त भएपछि नै शरणागतिको प्रक्रिया सुरु हुन्छ। यस संसारमा सधैँ सम्मानको आशा राख्ने व्यक्तिलाई पनि भगवानको शरणमा जान सम्भव हुँदैन। मोहले गर्दा अहंकार उत्पन्न हुन्छ। मानिस पृथ्वीमा आउँदछ, केही समय रहन्छ अनि बिदा हुन्छ, तर मूर्खतावश उसले आफूलाई नै यो संसारको मालिक हुँ भन्ने ठान्दछ। यसरी उसले सबै कुरामा जटिलता सिर्जना गर्दछ र सधैँ कष्ट उठाइरहन्छ। सारा संसार यही प्रभावमा चलिरहेको छ। मानिसहरूले यो भूमि वा यो पृथ्वीलाई मानव समाजको उत्पत्ति ठानेका छन् र हामी नै यसका स्वामी हौँ भन्ने गलत धारणामा परेर उनीहरूले यसको विभाजन गरेका छन्। मानव समाज नै यो विश्वको स्वामी हो भन्ने गलत धारणाबाट मानिसले मुक्ति पाउनु पर्दछ। जब मानिस यो भ्रान्त धारणाबाट मुक्त हुन्छ अनि मात्र ऊ पारिवारिक, सामाजिक तथा राष्ट्रिय स्नेहबाट उत्पन्न हुने कुसङ्गतिबाट पनि मुक्त हुन सक्दछ। यी त्रुटिपूर्ण सङ्गतिहरूले नै मानिसलाई यस संसारमा बाँधेर राखेका छन्। यो अवस्थापछि मानिसले आध्यात्मिक ज्ञानको विकास गर्नुपर्दछ। उसले यस्तो ज्ञानको अनुशीलन गर्नुपर्दछ जहाँबाट उसलाई यथार्थमा कुन वस्तु आफ्नो हो र कुन वस्तु वास्तवमा आफ्नो होइन भन्ने जानकारी प्राप्त होस्। वस्तुहरूको सही सही ज्ञान भएपछि मात्र मानिस सुख दुःख, हर्ष विषाद जस्ता सम्पूर्ण द्वन्द्व भावबाट मुक्त हुन सक्दछ। ज्ञानले परिपूर्ण भएपछि मानिसलाई भगवानका शरणमा पर्न सम्भव हुन्छ तथा सजिलो हुन्छ। त्यो मेरो परमधाम न सूर्यद्वारा, न चन्द्रमाद्वारा, न अग्नि वा विद्युतद्वारा नै प्रकाशित हुन्छ। जो त्यहाँ पुग्दछन् तिनीहरू फेरि कहिले यस पृथ्वीमा फर्केर आउँदैनन्। तात्पर्य, यहाँ आध्यात्मिक जगत वा भगवान कृष्णको धामको वर्णन गरिएको छ, जसलाई कृष्णलोक तथा गोलोक वृन्दावन पनि भनिन्छ। चिन्मय आध्यात्मिक आकाशमा न त सूर्यको प्रकाशको आवश्यकता पर्दछ न चन्द्रमाको प्रकाश। आगो र विद्युतको आवश्यकता पनि त्यहाँ हुँदैन, किनभने त्यहाँका सम्पूर्ण लोकहरू स्वयं प्रकाशित छन्। यस ब्रह्माण्डमा एउटै मात्र सूर्यलोक यस्तो छ जो स्वयं प्रकाशित छ, तर आध्यात्मिक आकाशमा सबै लोकहरू स्वयं प्रकाशित छन्। वैकुण्ठ नामले चिनिने ती सबै लोकहरूको ज्वाजल्यमान तेजले प्रकाशवान आकाशको निर्माण भएको छ, जो ब्रह्म ज्योतिका नामले चिनिन्छ। वास्तवमा यो तेज कृष्णलोक वा गोलोक वृन्दावनबाट उत्पन्न भइरहेको छ। यो तेजको एक भाग महत्त्व तत्त्व अर्थात् भौतिक जगतबाट आच्छादित छ। यसका अतिरिक्त ज्योतिर्मय आकाशको अधिकांश भाग आध्यात्मिक लोकहरूले भरिएको छ, जसलाई वैकुण्ठ भनिन्छ र तिनमा पनि गोलोक वृन्दावन सबैभन्दा मुख्य हो। यो अन्धकारमय भौतिक जगतमा रहँदासम्म जीवात्मा बद्ध अवस्थामा हुन्छ, तर यो भौतिक जगत रूपी प्रतिबिम्बित झुटो वृक्षलाई काटेर चिन्मय आकाशमा पुग्ने बित्तिकै ऊ मुक्त हुन पुग्दछ। त्यसपछि उसलाई यहाँ फर्कनु पर्दैन। यो बद्ध जीवनमा रहँदासम्म उसले आफूलाई भौतिक जगतको स्वामी ठानेको हुन्छ, तर मुक्त अवस्थामा पुग्न साथ ऊ आध्यात्मिक जगतमा प्रवेश गर्दछ र परमेश्वरको पार्षद बनेर बस्दछ। त्यहाँ उसले सच्चिदानन्दमय जीवनको उपभोग गर्दछ।
यस सूचनाबाट मानिस आकर्षित हुनुपर्दछ। उसले यही शाश्वत जगतमा आफूलाई पुर्याउने अभिलाषा राख्नुपर्दछ र सत्यताको यो मिथ्या प्रतिबिम्बबाट आफूलाई अलग राख्नुपर्दछ। यस भौतिक संसारप्रति अत्यन्त आसक्त हुनेहरूका लागि भने यो आसक्तिलाई काट्न अत्यन्त कठिन हुन्छ। तर यदि कुनै मानिस कृष्ण भावना भावित भएको छ भने बिस्तारै यसबाट अनासक्त हुने अवसर उसले पाउँदछ। मानिसले आफूलाई कृष्ण भावना भावित भक्तहरूको सङ्गतमा राख्नु पर्दछ। उसले कृष्ण भावनाप्रति समर्पित भएको समाज खोज्नु पर्दछ, जहाँ भक्तिको विधान सिक्न पाइयोस्। यसरी उसले यस संसारप्रतिको आसक्तिलाई काट्न सक्दछ। गेरुवा वस्त्र धारण गरेर मात्रै भौतिक जगतको आकर्षणबाट विरक्त हुन सकिँदैन। यसका लागि भगवत भक्तिप्रति आसक्ति हुनुपर्दछ। अत मानिसले गीताको 12औं अध्यायमा वर्णन गरिएको भक्ति योगलाई गम्भीरतापूर्वक ग्रहण गर्नुपर्दछ। यही नै कल्याणको एकमात्र उपाय हो र यसैका सहायताले सही वृक्षको छाया स्वरूप यो संसार रूपी वृक्षबाट मुक्त हुन सकिन्छ। अन्य सबै प्रकारका वृक्षहरू भौतिक प्रकृतिद्वारा दूषित भएको कुरा यहाँ वर्णन गरिएको छ र भनिएको छ, केवल भक्ति मात्र पूर्णतया शुद्ध र दिव्य छ। यहाँ प्रयुक्त परमम मम यी दुई अत्यन्त महत्त्वपूर्ण छन्। वास्तवमा संसारको प्रत्येक कुना काप्चा भगवानको सम्पत्ति भए तापनि आध्यात्मिक जगत परम श्रेष्ठ छ र षड्ऐश्वर्यले पूर्ण छ। कठोपनिषद 2:2-15 मा पनि यसैको पुष्टि गर्दै भनिएको छ, चिन्मय जगतमा सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश या तारागणको प्रकाशको आवश्यकता पर्दैन, किनभने त्यहाँको समस्त चिन्मय आकाश भगवानकै आन्तरिक शक्तिद्वारा प्रकाशित छ। न तत्र सूर्य भाति न चन्द्र तारकाम। त्यस परमधाममा केवल शरणागतिबाट मात्र पुग्न सकिन्छ, अरू कुनै साधनद्वारा त्यहाँ पुग्न सकिँदैन। यस बद्ध जगतका सबै जीवहरू मेरै शाश्वत अंश हुन्। बद्ध जीवन पाएका कारणले तिनीहरू मन लगायत छवटा इन्द्रियहरूसँग कठोर सङ्घर्ष गरिरहेका छन्। तात्पर्य, यस श्लोकमा जीवनको स्वरूप प्रस्ट्याइएको छ। जीवहरू शाश्वत रूपमा परमेश्वरकै सूक्ष्म अंश हुन्। जीव बद्ध अवस्थामा अलग व्यष्टिको रूप धारण गर्दछ र मुक्त अवस्थामा परमेश्वरसँग एकाकार हुन्छ भन्ने कुरा सत्य होइन। जीव सनातन रूपमै परमेश्वरको अंश हो। जीवलाई यहाँ प्रष्ट रूपले सनातन भनिएको छ। वेद वचन अनुसार परमेश्वर आफूले आफैलाई असंख्य रूपमा प्रकट गर्नुहुन्छ र विस्तार गर्नुहुन्छ, जसमध्ये प्रारम्भिक विस्तारलाई विष्णु तत्त्व र दोस्रो चरणको विस्तारलाई जीवात्मा भनिन्छ। अर्को शब्दमा विष्णुलाई निजी विस्तार वा स्वांश रूप तथा जीवात्मालाई भिन्न विस्तार वा विभिन्नांश पनि भनिन्छ। आफ्नै निजी अंशद्वारा उहाँ भगवान राम, नरसिंहदेव, विष्णुमूर्ति तथा वैकुण्ठ लोकका प्रधान देवताका रूपमा प्रकट हुनुहुन्छ। पृथक अंश विस्तार जीव भने उहाँका नित्य दास हुन्। भगवानका निजी अंश विस्तार सधैँ विद्यमान छन्। यसै गरी पृथक अंश जीवको पनि आफ्नै स्वरूप वा पहिचान छ। परमेश्वरको पृथक अंश भएका कारणले जीवमा पनि उहाँकै आंशिक गुणहरू हुन्छन्। तीमध्ये स्वतन्त्रता एउटा हो। एउटा आत्माका रूपमा प्रत्येक जीवको आफ्नो निजी व्यक्तित्व हुन्छ र उसमा अलिकति स्वतन्त्रता पनि हुन्छ। यही स्वतन्त्रताको दुरुपयोग गर्दा जीव बद्ध हुन पुग्दछ र यसको सही उपयोग गरेमा जीव सर्वदा मुक्त हुन सक्दछ। दुवै अवस्थामा गुणात्मक रूपले जीव भगवान जत्तिकै सनातन रहन्छ। मुक्त स्थितिमा ऊ यो भौतिक अवस्थाबाट मुक्त रहन्छ र भगवानको दिव्य सेवामा संलग्न रहन्छ। तर बद्ध जीवनमा रहँदा प्रकृतिका गुणद्वारा अभिभूत भएर उसले भगवानको दिव्य प्रेम भक्तिलाई भुलिदिन्छ।
फलस्वरूप संसारमा आफ्नो अस्तित्व जोगाइराख्न पनि उसले कठोर सङ्घर्ष गर्नुपर्दछ। मानिस मात्र नभएर कुकुर, बिरालो लगायतका सम्पूर्ण जीवात्माहरू र ब्रह्मा, शिव तथा विष्णु जस्ता संसारका महानतम नियन्त्रकहरू पनि भगवान परमेश्वरका अंश हुन्। यी सबै सनातन अभिव्यक्ति हुन्, क्षणिक होइनन्। कठोर सङ्घर्ष गर्ने अर्थमा प्रयोग भएको कर्षति शब्द यहाँ महत्त्वपूर्ण छ, किनभने बद्ध जीव फलामको साङ्लाले बाँधिए जस्तो अवस्थामा छ। ऊ अहङ्कारमा बाँधिएको छ। उसलाई यो भवसागरमा ल्याउने प्रमुख कारण उसैको मन हो। उसको मन जब सत्वगुणी हुन्छ, उसका कर्महरू पनि असल हुन्छन्। जब रजोगुणमा उसको मन अल्झिन्छ, उसका कर्महरू पनि कष्टकारक हुन्छ र तमोगुणमा उसको मन झर्न साथ उसले तुच्छ जीवन योनिमा भ्रमण गर्नुपर्ने हुन्छ। यस श्लोकमा स्पष्ट रूपले भनिएको छ, यो बद्ध जीव आफ्नो मन तथा इन्द्रिय सहित भौतिक शरीर रूपी आवरणमा अवतरित हुन्छ र मुक्त भएपछि उसको यो भौतिक आवरण पनि नष्ट हुन्छ, तर उसको आध्यात्मिक शरीर भने आफ्नो सामर्थ्यले व्यष्टि रूपमा स्वयं प्रकट हुन्छ। मध्यान्दिनायन श्रुतिमा भनिएको छ, स वा एष ब्रह्मनिष्ठ इदं शरीरं मर्त्यमतिसृज्य ब्रह्ममे सम्बद्ध ब्रह्मणा पश्यति ब्रह्मणा शृणोति ब्रह्मणैवेदं सर्वमनुभवति। अर्थात् जीवले आफ्नो भौतिक शरीर त्याग गरेर आध्यात्मिक जगतमा प्रवेश गरेपछि उसलाई पुनः आध्यात्मिक शरीर प्राप्त हुन्छ र त्यसै शरीरमा रहेर उसले भगवानलाई प्रत्यक्ष देख्न सक्दछ। ऊ उहाँसँग कुराकानी गर्न सक्दछ, उहाँको वचन सुन्न सक्दछ र उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा चिन्न पनि सक्दछ। स्मृतिमा पनि यस्तै लेखिएको छ, वसन्ती यत्र पुरुषाम सर्वे वैकुण्ठ मूर्तय, अर्थात् वैकुण्ठमा रहने जीवहरू सबै भगवानको जस्तो शरीरमा रहन्छन्। जहाँसम्म शारीरिक बनावटको सम्बन्ध छ, त्यसमा भगवत अंशरूप जीवात्मा र विष्णु मूर्तिको विस्तारमा कुनै फरक छैन। अर्को शब्दमा भगवानका कृपाले मुक्तिका अवस्थामा जीवले आध्यात्मिक शरीर प्राप्त गर्दछ। ममैवांशम् अर्थात् मेरै अंश भन्ने शब्द पनि यहाँ अत्यन्त सार्थक छ। भगवानको अंश भनेको कुनै भौतिक वस्तुको फुटेको टुक्रा जस्तो होइन। आत्मालाई टुक्र्याउन सकिँदैन भन्ने कुरा दोस्रो अध्यायमा पढिसकेका छौँ। यो अंश भौतिक रूपले अभिव्यक्ति हुँदैन। आत्मा भौतिक वस्तु जस्तै टुक्र्याउन र जोड्न सकिने खालको हुँदैन। यस्तो अवधारणा यहाँ लागू हुँदैन, किनभने संस्कृतको सनातन शब्दले खण्ड भन्ने जनाउँदैन। भगवानकै पृथक अंश सनातन हो। प्रत्येक जीवमा भगवानको सूक्ष्म अंश विद्यमान छ। दोस्रो अध्यायको प्रारम्भमै देहिनोस्मिन् यथा देह भनिएको छ। त्यहाँ अंशले शारीरिक बन्धनबाट मुक्त भएपछि चिन्मय आकाशको वैकुण्ठ लोकमा आफ्नो पुरानै आध्यात्मिक शरीर प्राप्त गर्दछ र भगवानको सान्निध्य प्राप्त गर्दछ। सुनको सानो अंश पनि सुन नै भए जस्तै भगवानकै अंश भएकाले जीव पनि गुणात्मक दृष्टिले भगवान समान हो भन्ने अभिमत राख्ने गरिन्छ। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै यस संसारमा जीवात्माले पनि आफ्नो देहात्म बुद्धिको अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यसरी जीवले एउटा शरीर धारण गर्दछ अनि त्यसलाई त्यागेर फेरि अर्को शरीर ग्रहण गर्दछ। तात्पर्य यहाँ जीवलाई आफ्ना शरीरको नियन्त्रक ईश्वरका रूपमा वर्णन गरिएको छ। उसले चाहेमा आफ्नो वर्तमान शरीरलाई त्यागेर त्योभन्दा उच्चतर योनिमा पनि पुग्न सक्दछ।
र उसैको चाहना अनुरूप निम्न योनिमा पनि जान सक्दछ। यस विषयमा उसलाई केही मात्रामा स्वतन्त्रता प्राप्त छ। उसको शरीरमा जुन परिवर्तन हुन्छ त्यो पनि ऊ स्वयंमा निर्भर गर्दछ। मृत्युकालमा जस्तो भावना उसका मनमा उत्पन्न हुन्छ त्यही भावना अनुरूपकै शरीर वा अवस्था उसले अर्को जन्ममा पाउँदछ। यदि मृत्युकालमा उसले आफ्नो भावना वा चेतनालाई कुकुर बिरालोको चेतना जस्तो बनाएको छ भने उसले आगामी जन्ममा कुकुर बिरालोको शरीर प्राप्त गर्दछ। यदि उसले आफ्नो चेतना दैवी गुणमा स्थिर गरेको छ भने उसलाई देवताको स्वरूप प्राप्त हुन्छ। त्यस समय यदि ऊ कृष्ण भावना भावित बन्न पुगेको रहेछ भने उसले आध्यात्मिक जगतमा स्थित कृष्ण लोकमा पुगेर कृष्णको सानिध्य प्राप्त गर्दछ। यो भौतिक शरीर नाश भएपछि सबै कुरा नाश हुन्छ भन्ने दाबी मिथ्या हो। व्यष्टि आत्मा एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्दछ र वर्तमान शरीर तथा यसका कार्यकलापहरू नै आगामी शरीरका लागि आधारभूमि बन्दछन्। कर्म अनुसार मानिसले भिन्न भिन्न शरीर प्राप्त गर्दछ र समय पुगेपछि उसले त्यो शरीर त्याग गर्नुपर्दछ। यहाँ भनिएको छ, आगामी शरीरको बीज वहन गरिरहेको सूक्ष्म शरीरले अर्को जन्ममा त्यसै अनुसारको शरीर विकसित गर्दछ। यहाँ एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्ने प्रक्रिया र यही शरीरमा रहेर गर्नुपर्ने जीवन सङ्घर्षलाई कर्सते भनिन्छ। यसरी दोस्रो स्थूल शरीर धारण गरेर जीवले मनका वरिपरि रहेका विशेष प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछ। यस प्रकार उसले विशेष किसिमका इन्द्रिय विषयहरूलाई भोग गर्दछ। तात्पर्य, अर्को शब्दमा यदि जीवले आफ्नो चेतनालाई कुकुर र बिरालोको स्वभाव जस्तो बनायो भने अर्को जन्ममा उसले कुकुर र बिरालोको शरीर पाउँदछ र त्यसैको भोग गर्दछ। चेतना मौलिक रूपमा पानी जस्तै सङ्लो वा शुद्ध हुन्छ, तर पानीमा खास रङ मिसाएपछि त्यसको रूप पनि त्यसै अनुरूप परिवर्तन हुन्छ। आत्मा शुद्ध भएकाले चेतना पनि शुद्ध छ, तर भौतिक गुणहरूको सङ्गतले गर्दा चेतनामा परिवर्तन हुन्छ। वास्तवमा चेतना भनेको कृष्ण भावनामृत हो। तसर्थ जब कोही कृष्ण भावनामा स्थिर हुन्छ उसको जीवन पवित्र हुन्छ। तर यदि उसको चेतना कुनै भौतिक प्रवृत्तिसँग गाँसिएको छ भने अर्को जीवनमा उसले त्यस्तै किसिमको शरीर प्राप्त गर्दछ। उसले फेरि पनि मानिसकै शरीर पाउँदछ भन्ने केही निश्चय छैन। उसले कुकुर, बिरालो, सुँगुर, देवता वा 84 लाख योनि मध्ये कुनै एउटा योनि पाउन सक्दछ। मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्दछ भन्ने कुरा बुझ्दैनन्, न तिनीहरू प्रकृतिको गुणका अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने नै बुझ्दछन्। तर ज्ञानको प्रशिक्षण पाएका आँखाले भने यी सम्पूर्ण कुराहरू देख्न सक्दछ। तात्पर्य, ज्ञानचक्षुष भन्ने शब्द अत्यन्त महत्त्वपूर्ण छ। ज्ञान बिना कसैले पनि जीवले वर्तमान शरीर कसरी त्याग गर्दछ, अर्को जन्ममा उसले कस्तो शरीर प्राप्त गर्दछ र अहिले ऊ यस्तो शरीरमा किन बसिरहेको छ भन्ने कुरा जान्न सक्दैन। यसका लागि प्रशस्त मात्रामा ज्ञानको आवश्यकता पर्दछ र त्यस्तो ज्ञान प्रामाणिक गुरु तथा श्रीमद्भागवत् गीता जस्ता साहित्यहरूबाट मात्र प्राप्त गर्न सकिन्छ। यस्ता कुराहरूको अनुभव गर्ने कार्यमा अभ्यासरत व्यक्ति भाग्यशाली हो। प्रत्येक जीवले विशेष परिस्थितिका अधीनमा रहेर शरीर त्याग गर्दछ। उसले विशेष परिस्थितिका अधीनमा रहेर जीवन निर्वाह गर्दछ र प्रकृतिका गुणको अधीनमा रही विशेष परिस्थितिको भोग गर्दछ।
फलस्वरूप ऊ इन्द्रिय भोगको भ्रममा परेर विभिन्न प्रकारका सुख र दुःखबाट पीडित भइरहन्छ। यस्ता व्यक्तिहरू आफ्नै इच्छा र काम वासनाद्वारा सधैँ मूर्ख बनिरहन्छन् र शरीर परिवर्तन तथा विशेष शरीरमा रहेको आफ्नो अवस्थितिलाई बुझ्ने सम्पूर्ण शक्ति नष्ट गर्दछन्। तसर्थ तिनीहरू यसैलाई बुझ्न सक्दैनन्। आध्यात्मिक ज्ञानको विकास गरेका व्यक्तिले मात्र आत्मा शरीरभन्दा भिन्न छ र आत्माले शरीर परिवर्तन गरिरहन्छ अनि विभिन्न किसिमले कर्मफल भोगिरहन्छ भन्ने देख्न सक्दछ। यस्तो ज्ञान हुने व्यक्तिले बद्ध जीवहरू यस भौतिक संसारमा कसरी कष्ट भोगिरहेका छन् भन्ने अनुभव पनि गर्न सक्दछ। त्यसैले कृष्ण भावनामा अघि बढिसकेका भक्तहरू यो ज्ञानलाई सर्वसाधारण जनमानसमा पुर्याउन प्रयत्नशील रहन्छन्, किनभने सर्वसाधारण मानिसहरूको बद्ध जीवन अत्यन्त कष्टमय हुन्छ। ती मानिसहरूले पनि त्यस्तो कष्टमय जीवनबाट बाहिर निस्केर कृष्ण भावना भावित हुनुपर्दछ र आध्यात्मिक लोकमा पुग्नका लागि स्वयं आफूलाई मुक्त बनाउनु पर्दछ। आत्मसाक्षात्कार गरेका प्रयत्नशील योगीहरूले यी सबै कुरा स्पष्ट रूपमा देख्न सक्दछन्, तर जसको मन विकसित भएको छैन र जसलाई आत्मसाक्षात्कार पनि भएको छैन तिनीहरूले प्रयत्न गरे पनि कहाँ के भइरहेको छ भन्ने देख्न सक्दैनन्। तात्पर्य, आत्मसाक्षात्कारको मार्गमा लागेका योगीहरू धेरै हुन सक्दछन्, तर जसलाई आत्मसाक्षात्कार भएको छैन तिनले जीवको शरीरमा कस्ता कस्ता परिवर्तन भइरहेका छन् भन्ने देख्न सक्दैनन्। यस प्रसङ्गमा योगिन शब्द महत्त्वपूर्ण छ। आजकल अनेक किसिमका तथाकथित योगीहरू छन् र तिनीहरूका धेरै योग सङ्गठनहरू पनि छन्, तर वास्तवमा आत्मसाक्षात्कारका विषयमा भने तिनीहरू अन्धा नै छन्। तिनीहरू केही सीमित आसन वा व्यायाममा नै व्यस्त रहन्छन् र केही शारीरिक सुगठन तथा स्वास्थ्य लाभ गरेर सन्तुष्ट हुन्छन्। यसबाहेक यिनीहरूलाई थप केही जानकारी हुँदैन। त्यस्ता मानिसहरूलाई नै भनिन्छ यतन्तोप्य कृतामान। त्यस्तो तथाकथित योग पद्धतिको अभ्यास गरेर तिनीहरू कहिले स्वरूप प्रसिद्ध हुन सक्दैनन्। त्यस्ता मानिसहरूले आत्माको देहान्तर प्रक्रियालाई बुझ्न सक्दैन। वास्तविक योगको अभ्यास गरेका व्यक्तिले मात्र आत्मा, जगत र परमेश्वरको अनुभूति गर्न सक्दछ। अर्को शब्दमा भन्ने हो भने कृष्ण भावनामा रहेर शुद्ध भक्तिमा लागेका भक्ति योगीले मात्रै कुन कुरा कसरी भइरहेछ भन्ने कुरा बुझ्न सक्दछ। सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाट नै प्रकाशित हुन्छ र त्यसै गरी अग्नि र चन्द्रमामा हुने तेज पनि मबाट नै उत्पन्न हुन्छन्। तात्पर्य, अज्ञानी मानिसले यो सबै काम कसरी भइरहेको छ भन्ने कुरा बुझ्न सक्दैन। यथापि भगवान यहाँ जे भन्नुभएको छ त्यसैलाई बुझे पनि मानिसमा ज्ञानको उदय हुन थाल्दछ। सूर्य, चन्द्र, अग्नि तथा बिजुली सबैले देखेकै छन्, तर त्यो सूर्यको तेज, त्यो चन्द्रमाको तेज अनि अग्नि र बिजुलीको तेज सबै भगवानबाट उत्पन्न भएका हुन् भन्ने कुरा मात्र बुझ्ने प्रयास गर्नुपर्दछ। यस्तो अवस्थामा कृष्ण भावनामृतको प्रभावले यस भौतिक जगतका बद्ध जीवहरूको प्रगतिका लागि ठूलो अवसर प्रदान गर्दै आएको छ। जीवात्मा मूलत परमेश्वरकै अंश भएको हुनाले भगवानले यहाँ तिनीहरू कसरी आफ्नो घर भगवत धाममा फर्किन सक्दछन् भन्ने संकेत गर्नुभएको छ। यस श्लोकबाट हामी सूर्यले सम्पूर्ण सूर्यमण्डललाई प्रकाशित गरिरहेको छ भन्ने कुरा बुझ्न सक्दछौँ। ब्रह्माण्डहरू अनेक छन् र सूर्यमण्डल पनि अनेकौं छन्, तर प्रत्येक ब्रह्माण्डमा केवल एउटै मात्र सूर्य हुन्छ। भगवद् गीता 10:21 मा चन्द्रमालाई पनि एउटा नक्षत्र मानिएको छ। नक्षत्र नामहम शशि परमेश्वरको चिन्मय आकाशको आध्यात्मिक तेज नै सूर्यको प्रकाश हो। सूर्योदय सँगसँगै मानिसका कामकाजहरू आरम्भ हुन्छन्। भोजन तयार पार्नका लागि तिनीहरू आगो बाल्दछन्। कारखाना सञ्चालन गर्न र यस्तै अनेकै काम गर्न मानिसहरू आगो सल्काउँछन्। आगोका सहायताले धेरै कामहरू गरिन्छन्। तसर्थ सूर्योदय, अग्नि प्रज्वलन तथा चन्द्रमाको प्रकाश जीवका लागि आनन्ददायी हुन्छन्। यिनीहरूको सहयोग बिना जीव बाँच्नै सक्दैनन्। तसर्थ मानिसलाई यी सूर्य, चन्द्र तथा अग्निको प्रकाश र तेज स्वयं भगवान कृष्णबाटै उत्पन्न भइरहेको छ भन्ने ज्ञान हुनासाथ उनीहरूमा कृष्ण भावनाको उदय हुन्छ। चन्द्रमाको प्रकाशले सबै प्रकारका वनस्पतिहरू पोषित हुन्छन्। चन्द्रमाको आनन्ददायक प्रकाश पाउँदा मानिसले सजिलैसँग भगवान कृष्णको कृपा पाएको जीवन्त अनुभूति गर्दछन् र त्यसबाट आनन्दित हुन्छन्। उहाँको कृपा बिना सूर्य, चन्द्र र अग्निको अस्तित्व रहँदैन र यी सूर्य, चन्द्र र अग्नि नभए हामी जीवित रहन सक्दैनौँ। यी पनि बद्ध जीवमा कृष्ण भावना जगाउने केही विचारहरू हुन्। म प्रत्येक लोकमा प्रवेश गर्दछु र मेरो शक्तिले सबै लोकहरू आआफ्ना कक्षमा स्थित छन्। म चन्द्रमा भएर समस्त वनस्पतिलाई जीवन रस प्रदान गर्दछु। तात्पर्य यहाँ के कुरा बुझ्न सकिन्छ भने यी सबै लोकहरू भगवानको शक्तिले गर्दा हावामा स्थिर भइरहेका छन्। भगवान त प्रत्येक अणु, प्रत्येक लोक तथा प्रत्येक जीवमा प्रविष्ट हुनुहुन्छ। ब्रह्म संहितामा पनि यसको विवेचना गरिएको छ। त्यहाँ भनिएको छ, परमात्मा भगवानकै अंश हुनुहुन्छ र उहाँ प्रत्येक लोक, प्रत्येक ब्रह्माण्ड, प्रत्येक जीव र अणु अणुमा प्रविष्ट हुनुहुन्छ। उहाँको उपस्थितिले गर्दा प्रत्येक वस्तु ठिक ठिक तरिकाले प्रकट भएका हुन्। आत्माको उपस्थिति भएकाले नै जीवित मनुष्य पानीमा पौडिन सक्दछ, तर जब त्यो जीवित स्फुलिङ्ग शरीरबाट बाहिर निस्कन्छ तब शरीर मुर्दा बन्दछ अनि त्यो शरीर पानीमा डुब्दछ। गलेपछि यो शरीर पनि तृण वा अन्य वस्तु जस्तै माथि उत्रन्छ, तर मर्ने बित्तिकै मृत शरीर पानीमा डुब्छ। यसै गरी यी सबै लोकहरू शून्यमा अडिएका छन्। भगवानकै परम शक्तिको प्रवेशका कारणले यस्तो भएको हो। जसरी हात भरिएको धुलोलाई मुठीले अड्याइरहेको हुन्छ, त्यसरी नै प्रत्येक लोकलाई उहाँको शक्तिले अड्याइरहेको छ। मुठीमा बन्द रहन्जेल धुलो खस्न सक्दैन, तर त्यही धुलोलाई हावामा फाल्ने बित्तिकै त्यो तल झर्दछ। यसै गरी वायुमा पौडिरहेका यी सबै लोकहरू वास्तवमा विराट स्वरूप भगवानका मुठीमा बाँधिएका छन्। उहाँकै बल र शक्तिले गर्दा नै समग्र चर तथा अचर वस्तुहरू आआफ्ना स्थानमा अडिएर रहन सकेका छन्। वैदिक मन्त्रमा पनि भनिएको छ, भगवानको शक्तिले गर्दा सूर्य चम्किरहेका छन् तथा लगातार घुमिरहन्छन्। उहाँको कारणले यदि यस्तो नहुँदो हो, यी सारा लोकहरू वायुमा धुलोका कण उडे जस्तै उड्ने थिए र नष्ट हुने थिए। यसै गरी भगवानकै शक्तिले गर्दा चन्द्रमाबाट सबै वनस्पतिहरूको पोषण भइरहेको छ। चन्द्रमाकै प्रभावले गर्दा साग सब्जीहरू स्वादिष्ट हुने गर्दछन्। चन्द्रमाको प्रकाश बिना वनस्पति वा साग सब्जीहरू न बढ्न सक्दछ न स्वादिष्ट नै हुन्छन्। मानव समाज भगवानकै कृपाद्वारा काम गरिरहेका छन्, सुखपूर्वक बाँचिरहेका छन् र भोजनको स्वाद लिइरहेका छन्। अन्यथा मानव जाति जीवित रहन पनि सक्ने थिएन। यहाँ रसात्मक शब्द अत्यन्त महत्त्वपूर्ण छ। प्रत्येक वस्तु परमेश्वरको शक्तिद्वारा चन्द्रमाको प्रभावले स्वादिष्ट हुन पुगेका हुन्। म समस्त जीवका शरीरमा रहने वैश्वानर वा पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वास युक्त प्राण वायुमा मिलेर चार प्रकारका खाद्यहरूलाई पचाउने काम गर्दछु।
तात्पर्य, आयुर्वेद शास्त्र अनुसार आमाशयमा पनि एक प्रकारको अग्नि हुन्छ र त्यसैले खाइएको सम्पूर्ण भोजन पचाउने काम गर्दछ। त्यो अग्नि प्रज्वलित भएको बेला हामीलाई भोक लाग्दछ र त्यही अग्नि मन्द भएको बेला भोक लाग्दैन। यसरी कहिलेकाहीँ अग्नि मन्द हुँदा औषधि उपचारको पनि आवश्यकता पर्दछ। जे होस्, यो अग्निले भगवानको प्रतिनिधित्व गर्दछ। वैदिक साहित्य बृहदारण्यक उपनिषद 5.9.1 मा पनि अयमग्नि वैश्वानरो योऽयमन्तं पुरुषस्य येनेदमन्नं पचति यस मन्त्रद्वारा परमेश्वर या ब्रह्म नै अग्निका रूपमा आमाशयभित्र रहेर सबै प्रकारका अन्न पचाउने गर्दछन् भन्ने कुराको पुष्टि गरिएको छ। यसरी सबै प्रकारका अन्नलाई पचाउने कार्यलाई भगवानको भूमिका रहने हुँदा जीव खानेकुरामा स्वतन्त्र छैन। पाचन कार्यमा भगवानले सहायता नगरुन्जेल केही खान सकिँदैन। भगवानले नै खाद्य अन्नको उत्पादन गर्नुहुन्छ र उहाँले नै उक्त खाद्यलाई पचाउने काम पनि गर्नुहुन्छ। उहाँकै कृपाले हामी जीवनको आनन्द लिइरहेका छौँ। वेदान्त सूत्र 1.2.27 मा यसको पुष्टि गर्दै भनिएको छ, शब्दादिभूत प्रतिष्ठानाच, अर्थात् भगवान ध्वनि वा शब्दभित्र, शरीरभित्र, वायुभित्र तथा आमाशयमा पनि पाचन शक्तिका रूपमा उपस्थित हुनुहुन्छ। खाद्य चार प्रकारका हुन्छन्, कुनै निल्ने, कुनै चबाउने, कुनै चाट्ने र कुनै चुस्ने खालका। भगवान सबै प्रकारका खाद्यलाई पचाउने पाचन शक्ति हुनुहुन्छ। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै समस्त वेदको ज्ञाता पनि हुँ। तात्पर्य, परमेश्वर परमात्माका रूपमा प्रत्येक जीवका हृदयमा निवास गर्नुहुन्छ र उहाँबाटै सबै कर्महरू प्रारम्भ हुन्छन्। जीव आफ्ना पूर्व जन्मका सबै कुराहरू भुल्ने गर्दछन्, त्यही पनि उसले प्रत्येक कार्यहरू परमेश्वरकै निर्देशन अनुसार गर्नुपर्ने हुन्छ। परमेश्वर उसका सबै कार्यका साक्षी हुनुहुन्छ। जीव यस जन्ममा पनि आफ्ना विगतका कर्म अनुसारकै कार्य गर्न थाल्दछ। यसका लागि आवश्यक पर्ने ज्ञान र स्मृति उसलाई दिएको हुन्छ, तर आफ्ना पूर्व जीवनका कुराहरू भने उसले बिर्सदै जान्छ। भगवान सर्वव्यापी मात्रै हुनुहुन्न, उहाँ प्रत्येकका हृदयमा निवास गर्नुहुने अन्तर्यामी पनि हुनुहुन्छ। उहाँले नै विभिन्न कर्मको फल प्रदान गर्नुहुन्छ। उहाँ निराकार ब्रह्म भगवान र अन्तर्यामी परमात्माका रूपमा मात्र होइन, वेदका अवतारका रूपमा पनि पूजनीय हुनुहुन्छ। वेदले मानिसहरू उचित ढङ्गले आफ्नो जीवन बिताउन सकुन् र अन्त्यमा भगवानको धाममा फर्किन सकुन् भनेर सही किसिमको बाटो देखाउने गर्दछन्। वेदहरूले भगवान कृष्णका बारेमा ज्ञान प्रदान गर्दछन् भने कृष्ण आफै वेद व्यासको अवतार लिएर वेदान्तका सूत्रहरूको सङ्कलन पनि गर्नुहुन्छ। वेदान्त सूत्रकै भाष्यका रूपमा लेखिएको श्रीमद्भागवतमा व्यासदेवले वेदान्त सूत्रको यथार्थ ज्ञान प्रस्तुत गर्नुभएको छ। भगवान स्वयं पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ बद्ध जीवहरूको उद्धारका लागि अन्न प्रदान गर्नुहुन्छ, त्यसलाई पचाउनुहुन्छ, तिनीहरूका क्रियाकलापहरूको साक्षी बनिदिनुहुन्छ र वेदका रूपमा तिनीहरूलाई ज्ञान पनि दिने गर्नुहुन्छ। साथै भगवान कृष्णका रूपमा भगवद् गीताका शिक्षक पनि हुनुहुन्छ। यस प्रकार उहाँ सर्वकल्याणकारी तथा सर्वदयामय ईश्वर हुनुहुन्छ। त्यसैले उहाँ बद्ध जीवहरूका लागि सर्वदा पूजनीय हुनुहुन्छ।
अन्तप्रविष्ट शास्ता जनानाम जीवले आफ्नो शरीर छोड्न साथ उक्त शरीरलाई भुलिदिन्छ, तापनि परमेश्वरद्वारा प्रेरित भएर पुनः पूर्ववत काम गर्न थाल्दछ। जीवले बिर्सिए पनि भगवानले उसलाई त्यस्तो बुद्धि दिनुहुन्छ जसद्वारा ऊ आफ्नो पूर्व जन्मको अधुरो कामलाई फेरि नवीकरण गर्न थाल्दछ। यस प्रकार जीवले आफ्ना हृदयमा विराजमान रहने परमेश्वरका आदेश अनुसार यस जगतका सुख र दुःखको भोग गर्दछ। अझ त्यति मात्र नभएर उहाँबाटै वेदको अध्ययन गर्ने र त्यसलाई बुझ्ने अवसर पनि प्राप्त गर्दछ। यदि कसैले साँच्चै नै वेदको ज्ञान प्राप्त गर्न चाहन्छ भने त्यस कार्यका लागि आवश्यक पर्ने जति बुद्धि कृष्णले उसलाई प्रदान गर्नुहुन्छ, उहाँले वैदिक ज्ञान किन प्रदान गर्नुहुन्छ? किनभने जीवले कृष्णलाई बुझ्नु अति आवश्यक छ। वैदिक साहित्यले यसको पुष्टि गरेको छ। यो सर्ववेदैर्गीयत्य अर्थात् चारै वेददेखि लिएर वेदान्त सूत्र तथा उपनिषद र पुराणहरू समेतका समग्र वैदिक साहित्यमा परमेश्वरकै महिमाको गान गरिएको छ। वैदिक अनुष्ठानद्वारा, वैदिक दर्शनको परिचर्चाद्वारा र उहाँकै भक्तिमय सेवा पूजाद्वारा उहाँलाई प्राप्त गर्न सकिन्छ। अत वेदको उद्देश्य कृष्णलाई बुझ्नु हो। वेदको निर्देशन अनुसार हामी कृष्णलाई चिन्न सक्दछौँ र कृष्णको अनुभूति गर्न सक्दछौँ। भगवान नै परम लक्ष्य हुनुहुन्छ। वेदान्त सूत्र 1.1.4 ले पनि यसैको पुष्टि गरेको छ। जस्तै तत्त्व समन्वयात अर्थात् मानिसले तीन अवस्थामा रहेर सिद्ध प्राप्त गर्दछ। वैदिक साहित्यको ज्ञानद्वारा मानिसले भगवानसँगको आफ्नो सम्बन्ध बुझ्दछ। विभिन्न विधि विधानहरू सम्पन्न गरेर ऊ उहाँ समक्ष पुग्न सक्दछ र अन्त्यमा भगवानलाई नै परम लक्ष्यका रूपमा प्राप्त गर्दछ। यस श्लोकमा वेदको प्रयोजन, वेदको ज्ञान र वेदको लक्ष्यलाई स्पष्ट रूपले परिभाषित गरिएको छ। जीव दुई प्रकारका छन्, एक च्युत र अर्को अच्युत। भौतिक जगतमा प्रत्येक जीव च्युत क्षीर हुन्छ भने आध्यात्मिक जगतमा प्रत्येक जीव अच्युत अक्षर भनिन्छ। तात्पर्य स्वयं भगवानले व्यासदेवको अवतार लिएर वेदान्त सूत्रको प्रतिपादन गर्नुभएको कुरा पहिले नै भनियो। अब यहाँ भगवानले संक्षेपमा वेदान्त सूत्रको विषयवस्तु प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँका अनुसार अनन्त साङ्ख्यमा रहेका जीवहरूलाई च्युत र अच्युत गरी दुई वर्गमा विभाजित गरिएको छ। जीव भनेका भगवानकै सनातन पृथकीकृत अंश हुन्। जब तिनीहरू भौतिक प्रकृतिका सम्पर्कमा आउँदछन्, जीवभूत कहलाउँछन्। संस्कृत शब्द क्षर सर्वाणि भूतानिको अर्थ जीवात्मा च्युत हुन् भन्नु हो। भगवानसँग एक हुने जीवलाई अच्युत भनिएको छ। एक हुनुको अर्थ आआफ्नो निजी सत्ता नै नरहनु होइन, बरु दुवैका बीचमा भिन्नता नहुनु मात्र हो। तिनीहरू सबै सृष्टिको प्रयोजनप्रति सहमत छन्। निश्चय नै आध्यात्मिक जगतमा सृजना भन्ने कुरा केही छैन, तापनि वेदान्त सूत्रले भगवानलाई समस्त उद्भवको स्रोत मानेको हुँदा यहाँ त्यही विचारधाराको व्याख्या गरिएको छ। भगवान श्रीकृष्णको भनाइ अनुसार जीवका दुई श्रेणी छन्। यस कुरालाई वेदले पनि प्रमाणित गरेको छ। त्यसैले यसका बारेमा सन्देह गर्ने कुनै ठाउँ छैन। मन र पाँच इन्द्रियहरूलाई लिएर यस संसारमा सङ्घर्ष गरिरहेका जीवहरू शरीरधारी छन्, तर शरीर परिवर्तनशील छ। जबसम्म जीवात्मा बद्ध अवस्थामा रहन्छ तबसम्म उसको शरीर पनि पदार्थका संसर्गबाट परिवर्तन भइरहन्छ। पदार्थ सधैँ परिवर्तनशील हुन्छ, त्यसैले जीव पनि परिवर्तनशील देखिन्छ। तर आध्यात्मिक जगतमा शरीरको निर्माण पदार्थबाट हुँदैन, त्यसैले उसमा परिवर्तन पनि हुँदैन। भौतिक जगतका जीवात्माहरू छन् 6 प्रकारका परिवर्तनहरूबाट पार हुने गर्दछन्। ती हुन् जन्म, वृद्धि, स्थिति, प्रजनन, क्षय र विनाश। यी सबै भौतिक शरीरका परिवर्तन हुन्। तर आध्यात्मिक जगतमा शरीर परिवर्तन हुँदैन। त्यहाँ जन्म छैन, मृत्यु छैन र बुढ्याइ पनि छैन। त्यहाँ सबै एउटै अवस्थामा रहन्छन्। क्षीर सर्वाणि भूतानि। सृष्टिका प्रथम जीवात्मा ब्रह्मादेखि लिएर सानो कमिलासम्मका सबै जीवहरू भौतिक प्रकृतिका संसर्गमा आउँदछन् र यहाँ आएर तिनीहरूले आफ्नो शरीर परिवर्तन गर्दछन्। तसर्थ यी सबै क्षीर अर्थात् च्युत हुन्। तर आध्यात्मिक जगतमा भने ती सधैँ एकत्व भावमा मुक्त रहन्छन्। यी दुवैका अतिरिक्त एउटा सर्वश्रेष्ठ अविनाशी परमपुरुष परमात्मा हुनुहुन्छ, जो तिनै लोकमा प्रवेश गरी ती सबैलाई पालन गरिरहनुहुन्छ। तात्पर्य, यो श्लोकको भावार्थ कठोपनिषद 2:2-13 मा तथा श्वेताश्वतर उपनिषद 6:13 मा अत्यन्त सुन्दर ढङ्गले प्रस्ट्याइएको छ। त्यस अनुसार सृष्टिमा केही बद्ध र केही मुक्त अवस्थाका गरी असंख्य जीवहरू छन् र ती सबैमा एउटै परम पुरुष परमात्मा हुनुहुन्छ। उपनिषदको यस्तो श्लोकांश छ, नित्यो नित्यानाम चेतनश्चेतनानामाम। तात्पर्य के हो भने बद्ध तथा मुक्त दुवै प्रकारका समस्त जीवहरूमा एउटै परमपुरुष भगवान हुनुहुन्छ र उहाँले नै ती सबैको पालन गर्नुहुन्छ र तिनलाई तिनीहरूकै विविध कर्म अनुसार भोग गर्ने सुविधा पनि प्रदान गर्नुहुन्छ। उनी भगवान परमात्माका रूपमा सबैका हृदयमा निवास गर्नुहुन्छ। उहाँलाई राम्रोसँग बुझेको बुद्धिमान व्यक्तिले मात्र जीवनमा पूर्ण शान्ति प्राप्त गर्दछ, अरूले होइन। म सर्वश्रेष्ठ तथा दिव्य भएको हुनाले च्युत र अच्युत दुवैभन्दा पर छु तथा यस संसारमा र वेदमा पनि परमपुरुषका रूपमा विख्यात छु। तात्पर्य, चाहे बद्ध जीव होस् चाहे मुक्तात्मा होस्, भगवान भन्दा ठुलो कोही हुनै नै सक्दैन। त्यसैले उहाँ पुरुषोत्तम हुनुहुन्छ। यहाँ जीव तथा भगवान पृथक व्यष्टि हुन् भन्ने स्पष्ट छ, तर तिनमा अन्तर के छ भने जीवात्मा चाहे बद्ध अवस्थामा रहेको होस् चाहे मुक्त अवस्थामा, उसले मात्रामा भगवानको अचिन्त्य शक्तिलाई पार गर्न सक्दैन। जीवात्मा र परमेश्वर समान स्तरका वा बराबरीका हुन् भन्ने सोच्नु सबै पक्षबाट गलत हो। जीवात्मा र परमेश्वरको व्यक्तित्वका बीचमा जहिले पनि श्रेष्ठता र निम्नता रहिरहन्छ। भगवान भन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यसैले यो उत्तम शब्द यहाँ अत्यन्त सार्थक छ। यहाँ यो लोके शब्द पौरुष आगमका लागि प्रयुक्त भएको छ। निरुक्ति कोशमा यसको पुष्टि गर्दै भनिएको छ, लोकेते वेदार्थोनेन, वेदको प्रयोजनको व्याख्या स्मृति शास्त्रहरूद्वारा गरिएको छ। वेदहरूमा भगवानको अन्तर्यामी परमात्मा स्वरूपको पनि वर्णन गरिएको छ। वैदिक शास्त्र छान्दोग्य उपनिषद 8:12-3 मा लेखिएको छ, तावदेश सम्प्रसादोस्मा ईश्वरी राजसमो थान परम ज्योतिरूपम सम्बद्ध स्वेन रूपेण विनिष्पदत्य स उत्तम पुरुषम। अर्थात् शरीरबाट बाहिर त्यस परमात्माले निराकार ब्रह्म ज्योतिमा प्रवेश गर्नुहुन्छ अनि उहाँ आफ्नो आध्यात्मिक पहिचानका साथ आफ्नो त्यही रूपमा रहनुहुन्छ। त्यही परमात्मालाई नै परम पुरुष भनिन्छ। यसको अर्थ हो परम पुरुषले आफ्नो आध्यात्मिक तेजको प्रदर्शन गर्नुहुन्छ र प्रसारित गर्नुहुन्छ। यही नै परम प्रकाश हो। त्यस परम पुरुषको पनि एउटा स्वरूप छ, त्यो हो अन्तर्यामी परमात्मा स्वरूप। सत्यवती र पराशरका पुत्रका रूपमा अवतार लिएर वासुदेवका रूपमा उहाँले नै वैदिक ज्ञानको व्याख्या गर्नुहुन्छ।
जसले संशय रहित भएर मलाई नै पुरुषोत्तम भगवानका रूपमा जान्दछ, त्यसैले सबै कुरा जानेको मानिन्छ। हे भारत, त्यस्तो व्यक्तिले आफूलाई सधैँ मेरै पूर्ण भक्तिमा संलग्न गराइराख्दछ। तात्पर्य, जीव तथा परम सत्य भगवानको स्वाभाविक स्थितिका विषयमा मानिसहरू अनेक दार्शनिक बहस गर्दछन्, तर यस श्लोकमा भगवान स्पष्ट व्याख्या गर्दै भन्नुहुन्छ, जसले भगवान कृष्णलाई परमपुरुषका रूपमा जान्दछ त्यही व्यक्ति नै वास्तवमा सबै कुराको ज्ञाता हो। अपूर्ण ज्ञाताले परम सत्यका विषयमा केवल चिन्तन मात्रै गर्दछ भने पूर्ण ज्ञाता आफ्नो अमूल्य समयको अपव्यय नगरी सोझै कृष्ण भावनामा संलग्न हुन्छ र भगवानको भक्ति गर्न प्रारम्भ गर्दछ। भगवद् गीताका सम्पूर्ण श्लोकहरूमा यही सत्यलाई जोड दिएको छ। त्यही पनि जीव र परमेश्वरलाई एउटै वा समान ठान्ने भगवद् गीताका कैयौं कट्टर भाष्यहरू पनि छन्। मौखिक रूपमा सुनेर जानिने हुनाले वैदिक ज्ञानलाई श्रुति भनिन्छ। वास्तवमा वैदिक उपदेश कृष्ण तथा उहाँकै प्रतिनिधि स्वरूप आधिकारिक भक्तबाट मात्रै ग्रहण गर्नुपर्दछ। यहाँ कृष्णले प्रत्येक वस्तुको अन्तरलाई सुन्दर ढङ्गले व्याख्या गर्नुभएको छ। त्यसैले मानिसले त्यही स्रोतबाट श्रवण गर्नुपर्दछ। सुँगुरले सुने जस्तै गरेर सुनेर केही लाभ हुँदैन। मानिसले आधिकारिक व्यक्तिबाट सुनेर बुझ्नु पर्दछ। वैदिक चिन्तन गरेर मात्रै पनि हुँदैन। मानिसले सम्पूर्ण जीवहरू सधैँ भगवानकै अधीनमा छन् भन्ने कुरा विनम्र भावले भगवद् गीताबाट नै सुन्नु पर्दछ। जसले यो कुरा बुझ्दछ त्यसैले नै श्रीकृष्णले भन्नुभए अनुसार वेदको प्रयोजनलाई जानेको मानिन्छ। यी बाहेक अरू कसैले पनि वेदको आशय बुझ्दैनन्। भजति शब्द पनि यहाँ अत्यन्त सार्थक छ। कतिपय ठाउँमा भजति शब्दको सम्बन्ध भगवानको सेवा गर्ने अर्थमा व्यक्त भएको छ। यदि कुनै व्यक्ति पूर्ण कृष्ण भावनामृतमा संलग्न छ वा भगवानको भक्तिमा तल्लीन छ भने उसले सारा वैदिक ज्ञानलाई बुझिसकेको छ भन्ने जान्नु पर्दछ। वैष्णव परम्परामा के भन्ने गरिन्छ भने कृष्ण भक्तिमा लागेको भक्तले परम सत्यलाई बुझ्न अरू आध्यात्मिक विधि विधानको पालना गरिरहनु पर्ने कुनै आवश्यकता पर्दैन। भगवानको भक्ति सेवामा संलग्न भएको हुनाले ऊ पहिले नै आफ्नो लक्ष्यमा पुगिसकेको हुन्छ। ज्ञानका सबै प्रारम्भिक विधिहरूलाई उसले पार गरिसकेको हुन्छ। तर कसैले सयौं हजारौं जन्मसम्म चिन्तन गरिरहे पनि श्रीकृष्ण नै भगवान हुनुहुन्छ र उहाँकै शरणमा पर्नु पर्दछ भन्ने लक्ष्य निर्धारण गर्न सक्दैन। फलस्वरूप उसका वर्षौंदेखिका वा धेरै जन्मका सम्पूर्ण चिन्तनहरू व्यर्थ साबित हुन पुग्दछन्। हे अनघ, यो ज्ञान वैदिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो, जसलाई अहिले मैले प्रकट गरे। हे भरत पुरुष, जसले यसलाई राम्ररी बुझ्दछ त्यो बुद्धिमान मानिन्छ र उसका सबै प्रयासहरू पूर्ण भएको मानिन्छ। तात्पर्य, यहाँ भगवानले सम्पूर्ण शास्त्रको सार यही हो भन्ने कुरा स्पष्ट पार्नुभयो। तसर्थ भगवानले जुन रूपमा भन्नुभयो हामीले त्यही रूपमा यसलाई ग्रहण गर्नुपर्दछ। यसो भएमा नै मानिस बुद्धिमान हुन्छ र दिव्य ज्ञानले पूर्ण हुन्छ। अर्को शब्दमा भगवानको यो दिव्य दर्शनलाई बुझ्ने र उहाँको दिव्य सेवामा लागिरहने व्यक्ति नै प्रकृतिको गुणका समस्त कल्मषबाट मुक्त हुन सक्दछ। भक्ति भनेको नै आध्यात्मिक ज्ञानको एउटा विधि हो, जहाँ भक्ति रहन्छ, भौतिक कल्मषहरू त्यहाँ रहँदैनन्। भगवत भक्ति र स्वयं भगवान नै एउटै हुनुहुन्छ, समान हुनुहुन्छ, किनभने यी दुवै आध्यात्मिक हुन्।
भक्ति परमेश्वरको अन्तरङ्गा शक्तिमा रहन्छन्। भगवान सूर्यमान हुनुहुन्छ भने अज्ञानलाई अन्धकार रसमान मानिन्छ। त्यसैले जहाँ स्थिति हुन्छ त्यहाँ अन्धकार रहने प्रश्न नै उठ्दैन। अत जहाँ सुयोग्य गुरुका निर्देशनमा रहेर भक्तिको उपासना गरिन्छ त्यहाँ अज्ञान रहँदैन। प्रत्येक व्यक्तिले कृष्ण भावनामृतलाई ग्रहण गरून् र शुद्ध एवं बुद्धिमान हुनका लागि भगवानको भक्ति गरून्। जबसम्म कसैले यही पद्धतिले कृष्णलाई जान्दैनन् र भक्तिमा लाग्दैनन् तबसम्म सामान्य मनुष्यका दृष्टिमा त्यो व्यक्ति जतिसुकै बुद्धिमान मानिए पनि यथार्थमा त्यसलाई परिपूर्ण बुद्धिमान मानिँदैन। यहाँ जुन अनघ शब्दले अर्जुनलाई सम्बोधन गरिएको छ त्यो पनि अत्यन्त सार्थक छ। हे अनघ अर्थात् हे निष्पाप भन्नुको अर्थ समस्त पाप कर्मबाट मुक्त नभएसम्म श्रीकृष्णलाई बुझ्न अति कठिन हुन्छ भन्ने हो। प्रथमत मानिस समस्त कल्मषहरूबाट तथा समस्त पाप कर्महरूबाट मुक्त हुनुपर्दछ अनि मात्र उसले भगवानलाई बुझ्न सक्दछ। यो भक्ति योग अत्यन्त शुद्ध र शक्तिशाली हुने हुँदा एक पटक भक्तिमा लीन भएपछि मानिस स्वत निष्पाप हुन सक्दछ। कृष्ण भावनामा लागेका शुद्ध भक्तहरूको सङ्गतिमा रहेर भक्ति गर्दा कतिपय विशेष कुरालाई छोडिदिनु पर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हृदयको दुर्लभतामाथि विजय प्राप्त गर्नु हो। प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाकै कारणले गर्दा मानिसको पतन हुन्छ र यसरी मानिसले भगवानको दिव्य प्रेमा भक्तिलाई त्याग्न पुग्दछ। हृदयको अर्को दुर्लभता हो आधिकारिक रूपले भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा राखी भौतिक पदार्थको स्वामित्वप्रति आसक्त हुनु। हृदयको यस्तै दुर्बलताका कारणले गर्दा नै मानिस सांसारिक समस्याबाट ग्रस्त भएको हो। यस अध्यायका प्रारम्भिक 5 श्लोकहरूमा हृदयका यिनै दुर्लभताबाट मुक्त हुने विधिको वर्णन गरिएको छ र छैटौं श्लोकदेखि अध्यायको अन्तसम्म पुरुषोत्तम योगको विवेचना गरिएको छ। यस प्रकार श्रीमद्भागवत् गीता ग्रन्थ अन्तर्गत पुरुषोत्तम योग शीर्षक 15औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।